सेवारो यहाँहरू सबैजनालाई। म निरन्ती तुम्बापो, म किराँत याक्थुङ चुम्लुङका केन्द्रीय महासचिव, समाज सुधारक, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दजीको 135औं जन्म जयन्तीको अवसरमा हामी तपाईँहरूमा सबैजनालाई अनलाइन मार्फत उहाँको व्यक्तित्वमाथिको चर्चा गर्ने कार्यक्रमहरूमा चाहिँ उपस्थित भएका छौँ। यो सन्दर्भलाई चाहिँ उहाँको कार्तिक 25 गते मात्रै चाहिँ जन्म जयन्ती परेको छ। कार्तिक 25 गते पनि हामी सबै आफ्नो स्थानमा हामी भव्यताका साथ उहाँको जन्म जयन्ती मनाइरहेको पनि म जानकारी गराउन चाहन्छु। र यो सँगसँगै हामी अहिले तपाईँहरूले यो हाम्रो ब्यानरिङमा देखिराख्नु भएको छ, यो हाम्रो चाहिँ यो अनलाइन विमर्श कार्यक्रम चाहिँ उहाँको योगदानहरूको विषयमा अनलाइन विमर्श कार्यक्रम चाहिँ तीनवटा संस्थाहरू मार्फत चाहिँ हामी गरिरहेको छौँ संयुक्त रूपमा। अहिले यहाँ हामीसँग किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष योगराज वनेम उहाँ पनि हामीसँगै हुनुहुन्छ। त्यसै गरेर लिम्बू विद्यार्थी मञ्चका केन्द्रीय अध्यक्ष दिपा लक्सम, त्यसै गरेर याक्थुङ युवा मञ्चका केन्द्रीय अध्यक्ष भूपेन्द्र खुदाङ र हामीसँग महागुरु फाल्गुनन्दको जो समाज सुधारक महागुरु फाल्गुनन्दको व्यक्तित्वमाथि उहाँको चाहिँ योगदानहरूमाथि चर्चा गर्नको लागि चाहिँ हामी दुईजना वक्ताहरू पनि चाहिँ हुनुहुन्छ। यसमा बुद्धिजीवी खगेन्द्र जबेगु, त्यसै गरेर पूर्व जिल्ला प्रशासक र लेखक भगिराज इङ्नम, उहाँहरू दुईजना हामीसँग रहनुभएको छ। र यो सँगसँगै हामीले गत साल चाहिँ एफएमबाट हामी सबै माझ उहाँहरूको चर्चा पुर्याएका थियौँ, तर योचोटि चाहिँ हामी अनलाइन मार्फत यहाँहरू तपाईँहरू सामु चाहिँ आउने आयोजकले कोसिस गरेका छौँ। यति बेला हामीसँग नयाँ अनलाइन, त्यसै गरेर किराँत समाचारको अनलाइन र हाम्रो माङसेबुङ अनलाइन लगायतका अनलाइनहरूले हामीलाई हेरिराख्नु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक आभार व्यक्त गर्दै राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको बहुआयामिक विषयमा चर्चा गरिदिनको निम्ति आजका हामीले वक्ताको रूपमा निमन्त्रणा गरेका बुद्धिजीवी खगेन्द्र जबेगुलाई स्वागत गर्दै उहाँलाई आफ्नो कुरा राखिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु।
नमस्कार, म खगेन्द्र जबेगु। जुन विषय यहाँहरूले दिनुभयो एकदम गहन विषय हो। फाल्गुनन्द जस्तो समाज सुधारक, धार्मिक नेता र राष्ट्रिय विभूति जस्तोको विषयमा हामीले कुरा गर्नुपर्दा केही अंश मात्र होला, हामीले जति गर्न सक्छौँ त्यो थोरै अंश मात्रै होला, किनभने उहाँको सम्पूर्ण व्यक्तित्वहरू, उहाँको देनहरूको विषयमा चाहिँ धेरै धेरै के अरे कुराहरू हुन सक्छन्। र भनिन्छ यस्ता नेताहरू, धार्मिक नेताहरू, यस्ता समाज सुधारकहरू, स्थापित व्यक्तित्वहरूको व्यक्तित्व बयान गर्न एक मुखले मात्र पुग्दैन, धेरै मुख चाहिन्छ भन्छन्। मेरो यो सानो जमर्को हो। मैले फाल्गुनन्द, महागुरु फाल्गुनन्दज्यूको विषयमा पोहोर परादेखि मात्रै अलिकति अध्ययन गर्न सुरु गरेको थिएँ। किराँत याक्थुङ चुम्लुङकै आग्रहमा चाहिँ मैले पोहोरकै साल होला एउटा सानो प्रेजेन्टेसन गरेको थिएँ। त्यसबेला मैले जे जे कुराहरू मेरो आफ्नो खोज अनुसन्धानबाट प्राप्त गरेका थिएँ त्यो सबै कुराहरू आजको यो छोटो वक्तव्यमा नआउन सक्ला। मैले थोरै नोटहरू पनि गरेर ल्याएको छु र त्यही अनुसारको म कुरा गर्दै जान्छु। उहाँको यो बहुआयामिक, अङ्ग्रेजीमा चाहिँ मैले भन्ने गरेको थियो मल्टिपल पर्सनालिटी भनेर, त्यसलाई नेपालीमा अनुवाद गर्दा चाहिँ बहुआयामिक व्यक्तित्व भनेर चाहिँ मैले भनेको छु। र उहाँको सम्पूर्ण जीवनीतिर म जाँदिनँ। उहाँको जन्म त 135 वर्ष अगाडि भएको भन्ने 135औँ उत्सवले पनि प्रष्ट पारिसकेको छ। र उहाँको विशेष मैले पछि जोड्नु पर्ने हुँदाखेरि के भन्न चाहन्छु भने उहाँ गोठालो जीवनदेखि, कुलीदेखि सैनिक र पछि गएर सत्याङमा अथवा धर्म गुरुको रूपमा उहाँ इस्टाब्लिस हुनुभएको छ। र उहाँको बाल्यकालमा चाहिँ उहाँको जीवनीमा भनिएको छ दिव्य पुरुषसँग भेट भयो भनेर भनिएको छ। त्यो चाहिँ एउटा उहाँको टर्निङ पोइन्ट जस्तो मलाई लाग्छ। त्यस बेलादेखि उहाँले सामान्य नागरिकभन्दा अलि बेग्लै व्यवहार उहाँको सुरु भएको जस्तो मलाई लाग्दछ। दिव्य पुरुषसँग भेट भइसकेपछि अनि दिव्य ज्ञान हासिल गर्नुभएको कुरा उहाँको जीवनीमा विभिन्न ठाउँहरूमा व्याख्या गरेको पाइन्छ। र त्यस पछाडि पनि उहाँ चाहिँ विदेश पनि जानुभयो र कुल्लीको रूपमा र ब्रिटिस आर्मीको रूपमा पनि काम गर्नुभयो। र पछि आएर 1975देखि होला, 1975देखि 2005सम्म चाहिँ सत्याङमा गुरुको रूपमा उहाँले काम गर्नुभयो। झन्डै त्यो चाहिँ 30 वर्ष जति लामो अवधि चाहिँ उहाँले त्यो सत्याङमा गुरुको रूपमा चाहिँ उहाँले व्यतीत गर्नुभयो त्यो समय चाहिँ। र उहाँको विषयमा आजभोलि कुरा गर्दा कसैले फलामसिंह मात्र पनि भन्ने गरेका छन्, कसैले फलामसिंह पनि हो उहाँको नाम, त्योभन्दा अर्को नाम पनि थियो, मैले अहिले तत्काल रिकल गर्न सकिनँ। र फलामसिंह अनि पछि गएर फाल्गुनन्द, फाल्गुनन्द चाहिँ उहाँको इस्टाब्लिस नाउँ, उहाँको अन्तिम व्यक्तित्वको नाउँ चाहिँ फाल्गुनन्द हो। र उहाँको विषयमा कुरा गर्दा चाहिँ मैले उहाँलाई के अरे पहिलो कुरो त धार्मिक नेताको रूपमा पाएको छु र त्यस पछाडि के अरे समाज सुधारकको रूपमा अनि लैङ्गिक के भन्छ समानताको अभियन्ताको रूपमा र अहिंसाका अभियन्ताको रूपमा र राजनैतिक सचेतकको रूपमा र लिम्बू भाषाका अभियन्ताको रूपमा अनि सेल्फ रिलायन्स इकोनोमी भन्नाले आत्मनिर्भर आर्थिक अर्थतन्त्रको चाहिँ उहाँ चाहिँ अभियन्ताको रूपमा चाहिँ मैले पाएको छु। उहाँको मेजर व्यक्तित्व मैले पाएको चाहिँ यिनै हुन्, यो बाहेक अरू पनि होलान्, तर मैले मेजर चाहिँ यति कुरालाई चाहिँ लिएको छु। र उहाँ धार्मिक नेताको रूपमा हुँदाखेरि चाहिँ कसरी हुनुभयो त भन्दा उहाँले जब उहाँ ब्रिटिस आर्मीमा कार्यरत हुनुहुन्थ्यो त्यसै बेलादेखि उहाँले ध्यान अथवा योग अथवा यस्ता विभिन्न किसिमका प्रवचनहरू गर्न सुरु गर्नुभएको रहेछ। त्यसैले गर्दा त्यहाँ पनि ध्यानी सिपाही भनेर चाहिँ चिनिने गर्नुभएको रहेछ। त्यस बेलादेखि उहाँ चाहिँ यो एउटा धर्म भनौँ, उहाँलाई मैले पछि पनि भनौँला, तर खासमा चाहिँ सनातन हिन्दू धर्म र जोसमनी पन्थहरूको इन्फ्लुएन्स पनि छ उहाँमा। र उहाँलाई म यो नै हिन्दू धर्मावलम्बी भन्न सक्दिनँ, उहाँ त्यो जोसमनी पन्थवाला पनि भन्न सक्दिनँ, तर त्यस बेलाको भनौँ न डोमिनेन्ट धर्महरूबाट प्रभावित भएर चाहिँ उहाँले चाहिँ यो सत्य धर्मको चाहिँ प्रार्थ अथवा फाउन्ड गर्नुभएको जस्तो मलाई लाग्दछ। र उहाँले चाहिँ सत्याङमा धर्मको प्रवर्धकको रूपमा हुँदाखेरि उहाँले झन्डै 35वटा साम्जिक मुन्धुम भन्ने भलुमहरू निकाल्नु भएको रहेछ। अब त्यसबाट पनि उहाँले मुन्धुमहरू सम्बन्धी अथवा धर्मशास्त्र सम्बन्धी उहाँको आफ्ना विचारहरू त्यसमा प्रस्ट्याएको होला भन्ने मलाई लाग्दछ। मैले त्यो सबै हेरेको छैन, तर उहाँको त्यो कृतिको चाहिँ विभिन्न ठाउँमा उल्लेख गरिएको छ। र त्यस्तै उपदेशहरू, उहाँको प्रिचिङहरू भनौँ न, प्रिचिङहरू चाहिँ के अरे अहिंसा, प्रेम, के अरे समता, सद्भाव, यी चारवटा कुरामा आधारित उहाँको के अरे उपदेशहरू अथवा प्रिचिङ चाहिँ हुन्थ्यो भन्ने भनाइ छ। र त्यो अनुसारको डकुमेन्टेसनहरू पनि विभिन्न ठाउँमा पाइन्छ। र के अरे त्यसको साथसाथै यो धर्मलाई प्रचार गर्ने, धर्मलाई पपुलारिटी दिने क्रममा उहाँले धार्मिक यात्रा पनि गर्नुभएको रहेछ विभिन्न ठाउँमा, जस्तो फक्ताङलङसम्मको यात्रा भए अनि कति अब अरूतिर पनि छन्। र ती यात्राहरू पनि त्यसै क्रममा चाहिँ आफ्ना चेलाभुला भन्ने गरिएको छ। विशेष गरेर चेलाहरूलाई चाहिँ लाने अथवा चेलाहरू बढाउने, चेलाहरूको सङ्ख्या बढाउने, आफ्नो धर्मको यो दर्शनलाई अरू समक्ष पुर्याउने काम चाहिँ त्यस बेला विभिन्न लोकेसन वाइज पनि उहाँले त्यसरी पुर्याउने कामहरू गर्नुभएको रहेछ। त्यो भनेको चाहिँ एउटा लिम्बुवानको क्रस सेक्सनै भनौँ, तल चुक्चिनाम्बादेखि माथि फक्ताङलुङसम्म भन्नाले एउटा पुरा वाटर सेड नै कभर गर्ने गरी चाहिँ उहाँले गर्नुभएको रहेछ त्यसबेला। अनि विभिन्न ठाउँमा चाहिँ के अरे माङहिमहरू बनाएर जम्मा 6वटा ठाउँमा माङहिमहरू बनाउनु भएको रहेछ। माङहिम र के भन्छ अर्को पाठशालाहरू पनि निसम हिम भन्छ पनि उहाँले बनाउनु भएको रहेछ। त्यो चाहिँ धार्मिक प्रचार प्रसार र अरूलाई के अरे आफ्नो धर्मप्रति आकर्षित गराउने अभियानको रूपमा चाहिँ त्यसरी उहाँले चाहिँ यात्रा पनि गर्नुभएको रहेछ। र अब धार्मिक नेताहरूमा हुने गुण उहाँमा थियो कि थिएन त भन्ने कुरा पनि अलिकति मैले हेर्ने प्रयास गरेको छु। संसारभरिको धार्मिक नेताहरूमा हुने गुण फाल्गुनन्दमा थियो कि थिएन त, क्यारेक्टरिस्टिक्स भन्छ नि त्यसलाई होइन, अथवा क्वालिटी भनौँ, त्यो खालको थियो कि थिएन भन्ने कुराहरू हेर्दाखेरि जम्मा 5-6वटा गुणहरू हुँदो रहेछन् धार्मिक नेतामा हुनुपर्ने गुण। ती 5-6वटा मध्ये झन्डै सबै नै गुणहरू चाहिँ के अरे फाल्गुनन्द गुरुमा चाहिँ भएको मैले पाएँ। र सबभन्दा पहिले त उहाँको एउटा धार्मिक नेताले के गर्छ त भन्दाखेरि सर्वसाधारण जनतालाई, सर्वसाधारण मानव मान्छेलाई भनौँ न, मान्छेलाई चाहिँ कसरी ईश्वरसँग साक्षात्कार गर्ने अथवा ईश्वर अथवा के भन्छौँ हामी त माङ भने पनि भयो, माङसँग साक्षात्कार गर्ने भन्नेतिर चाहिँ उन्मुख गराउने अथवा त्यतातिर कन्भिन्स गराउने काम हुँदो रहेछ। दोस्रो चाहिँ त्यसमा चाहिँ उहाँले चाहिँ शिवा खाउन भन्दो रहेछ, त्यसको माध्यमबाट चाहिँ गराउनु भएको रहेछ। शिवा खाउनमा के छ त्यो चाहिँ मलाई थाहा छैन फेरि। र अर्को चाहिँ के भने सम्पूर्ण मानवको अथवा समाजको उद्देश्य के हो र आफ्नो पहिचान के हो भन्ने कुरो पत्ता लगाउन पनि उहाँहरूले लिड अथवा गाइड गर्नुहुँदो रहेछ। अनि हाम्रो फाल्गुनन्दज्यूले पनि त्यही गरेको छ। हामी लिम्बूहरू यस्तो हो, याक्थुङ थिबोङ याक्थुङ के के हो हामी हौँ र हामी चाहिँ अहिले बिग्रेका छौँ, हामी चाहिँ त्यसबाट अगाडि बढ्नुपर्छ, सुध्रिनुपर्छ भन्ने तरिकाले आफ्नो आइडेन्टिटी पहिचान गराएर अगाडि लाने काम गर्नुभएको छ। अब मुक्ति दिलाउने अर्को कुरा चाहिँ के अरे खराब अवस्थाबाट लिम्बू समाज त्यस बेला रूढिग्रस्त, कुरीतिग्रस्त र अज्ञानताग्रस्त र यो मद्यपानमा निर्लिप्त समाज थियो। त्यो खराब अवस्थाबाट ट्रान्सफर्म गर्नलाई, त्यहाँबाट बाहिर निकाल्नलाई के गर्नुपर्छ भन्ने कुरामा उहाँले विशेष योगदान पुर्याउनु भएको छ। अनि अर्को कुरा चाहिँ धार्मिक नेताहरूले गर्ने कुरा चाहिँ के छ भने जस्तो आफूले गर्न चाहेको कुरा गर्नलाई चाहिँ त्यहाँको के अरे इन्भाइरोमेन्टलाई कसरी, एटमोस्फियरलाई कसरी इन्फ्लुएन्स गर्ने कसरी भन्ने कुरामा चाहिँ उहाँको महत्त्वपूर्ण भूमिका देखिन्छ। किनभने लिम्बू समाजको त्यो अवस्थाबाट बाहिर निस्कनुपर्छ भन्ने जुन एउटा उहाँले एउटा मेसेज दिनुभयो, त्यसले चाहिँ त्यहाँको एटमोस्फियरलाई नै प्रभावित गरेको देखिन्छ। र अर्को एउटा धार्मिक नेताहरूमा हुनै पर्ने चाहिँ के हुँदो रहेछ भने आफूले चाहिँ डिरेक्ट कम गर्ने अथवा निर्देश कम गर्ने र इन्फ्लुएन्स बढी गर्ने भन्नाले त्यसलाई के भन्छ, निर्देशन कम गर्ने, प्रभाव, इन्फ्लुएन्स भने प्रभाव त होला, प्रभाव कम गर्ने र आदेशभन्दा प्रेरणा बढी दिने, इन्सपायर गर्ने काम चाहिँ बढी गर्दो रहेछ। त्यो काम फाल्गुनन्द गुरुजीले गर्नुभएको मैले पाएको छु। तत्काल सामाजिक स्थिति र विश्वयुद्धको नतिजा र हिन्दू जसमनी पन्थको एउटा प्रेरणाबाट चाहिँ उहाँले यो सत्कर्मतिर लाग्नुपर्छ भन्ने गरेको पाएको छु मैले। के प्रेरणा मिल्यो त उहाँलाई भन्ने कुरा चाहिँ यो दुईटा कुरा। उहाँ प्रथम विश्वयुद्धमा पनि सहभागी हुनुभएको थियो, त्यस बेलाको विकराल स्थिति पनि देख्नुभयो र आएर यहाँनिर साथै हो यहाँको सनातन हिन्दू धर्मको इन्फ्लुएन्समा परेर यो गर्नुपर्छ भन्नेमा उहाँ चाहिँ लागि पर्नु भएको भन्ने प्रेरणा प्राप्त गर्नुभएको भन्ने मलाई लाग्दछ। अब एउटा कुरा चाहिँ म निकै लामो छ, अब म यो छुट्याउँछु। एउटा कुरा चाहिँ के भने अहिले चर्चित युमासाम किराँत भन्नेहरू छ, एउटा विवाद आएको छ, लिम्बू लिम्बू बीच विभाजन आएको छ। हाम्रो फाल्गुनन्द गुरुले चाहिँ मेरो विचारमा यो दुईटालाई समेट्नुहुन्छ, किनभने उहाँले हाम्रो युमालाई सबैभन्दा पहिले घरभित्रबाट बाहिर निकाल्नु भएको हो। यो विभिन्न माङ्गिमहरू बनाएर त्यसमा चाहिँ युमा र थेबाको पूजा गर्नु भनेर चाहिँ उहाँले भन्नुभएको छ। र त्यो भनेको उहाँको मेन के अरे डिएटी भनौँ, उहाँले मान्ने भगवान अथवा देवता भनेको नै युमा र थेबा हुन् भन्ने कुरा बुझिन्छ। भने यतातिर अब उहाँको सत्कर्म, उहाँको उपदेश अनुसार काम गर्दै जाँदा सत्याहाङमा भए, सत्याहाङमाहरूले किराँत लेखे, किराँत लेख्दैमा उनीहरू अछुत हुने भए भन्ने खालको कुराहरू पनि अहिले आएका छन्। तर मेरो विचारमा किराँत लेख्दैमा, युमा लेख्दैमा यिनीहरू छुट्टै होइनन्। यिनीहरू चाहिँ हाम्रो फाल्गुनन्द गुरुको के अरे उहाँको ऊभित्रै पर्ने, उहाँले दिएको एउटा आदेश अथवा के भन्ने त्यो धर्मको आकारभित्रै पर्ने चाहिँ मैले महसुस गरेको छु। र गुरु फाल्गुनन्दलाई न त किराँतै भन्न मिल्छ न त युमा नै भन्न मिल्छ, उहाँ चाहिँ यो सबै साझाको धर्मगुरु हो भन्न म रुचाउँछु। धन्यवाद।